सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। वंशी विभूषितकरान् नवनीरदाभात् पीताम्बरादरुणबिम्ब फलाधरोष्ठात् पूर्णेन्दु सुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा नमन गर्दछु, प्रणाम छ। परम श्रद्धेय मेरा गुरुजीहरूमा सादर प्रणाम छ र यसका साथै मेरा माताजी पिताजीलाई पनि स्मरण गर्न चाहन्छु, प्रणाम छ। यस श्रीमद्भागवतको स्वाध्याय सत्रमा उपस्थित हुनुभएका हजुरहरू सबैलाई स्वागत गर्दछु, सबैलाई प्रणाम छ। श्रीमद्भागवतको आजको स्वाध्यायमा हामीले सातौं स्कन्ध प्रारम्भ गरेका छौँ। सातौं स्कन्धमा पहिलो अध्याय चलिरहेको छ। 11वटा श्लोकसम्म स्वाध्याय हामीले गरेका छौँ। आज 12औं श्लोकबाट हामीले स्वाध्याय गर्नेछौँ। यसमा जो प्रसङ्ग चलिरहेको छ, राजा परीक्षितले विभिन्न प्रश्न सोधेका छन् अनि शुकदेवजी महाराजले त्यसको निराकरण गर्दै हुनुहुन्छ। भगवानका दृष्टिमा सबै सम छन् अनि भगवानको जब सत्वगुणलाई प्राथमिकता दिनुहुन्छ, वृद्धि गर्नुहुन्छ, त्यसबेला देवताहरूको बललाई बढाउनुहुन्छ अनि यही समभावको वर्णन यहाँ गरिएको छ। आउनुहोस्, 12वां श्लोकलाई हामीले आफ्नो पुस्तकमा हेरेर हामीले उच्चारण गरौँ। अत्रैवोदाहृतः पूर्वमितिहासः सुरर्षिणा प्रीत्या महाक्रतौ राजन् पृच्छतेऽजातशत्रवे। शुकदेवजी महाराज भन्दै हुनुहुन्छ, हे राजा परीक्षित, यसैका बारेमा जो प्रश्न तिमीले गर्यौ भगवानको समताका बारेमा, अत्रैव उदाहृतः पूर्वम, अत्रैव भन्नाले जुन जुन प्रश्न तिमीले गर्यौ, जो जो प्रश्न तिमीले गरेका छौ, जुन विषय तिमीले उठान गरेका छौ, त्यसै विषयमा उदाहृतः पूर्वम, पहिले पनि प्राचीन समयमा पनि यो कुरालाई उठाउनु भएको छ, सुनाउनु भएको छ, उदाहरित उदाहरण दिनुभएको छ। इतिहास सुरर्षिणा, सुरर्षिणा सुरऋषिणा, देव ऋषिणा, देवताहरू मध्ये ऋषि जो नारदजी हुनुहुन्छ, नारदजीले प्रीत्या महाक्रतौ राजन, हे राजन, राजन सम्बोधन हो, प्रीत्या बडा प्रेमपूर्वक, महाक्रतौ महा भन्नाले ठुलो, क्रतु भन्नाले यज्ञमा, अर्थात् ठुलो राजसूय यज्ञमा पृच्छते अजात शत्रवे। अजात शत्रु भन्नाले जसका शत्रु छैनन् यस्ता युधिष्ठिरजीका लागि यो शब्द प्रयोग गरिन्छ। अजात शत्रु राजा युधिष्ठिरलाई देवर्षि नारदजीले यो प्रेमपूर्वक यो जो इतिहास छ यो इतिहासलाई सुनाउनु भएको थियो। त यो जो प्रसङ्ग पहिलेको यहाँ सुखदेवजी महाराज निकाल्दै हुनुहुन्छ। अनि यो 12वां श्लोकमा त्यस बेला हिरण्यकश्यपु र हिरण्याक्षको वध भगवानले देवताहरूको पक्षपातका कारण गरेका थिएनन्। त्यसका पछि पनि त देवताहरूका लागि पक्षपात होइन कि हजुरले पहिले सुन्नुभएको थियो, सनकादि ऋषिहरूले जय विजयलाई श्राप दिएका थिए। जय विजय माथि कृपा गर्न यी आसुरी योनिमा आएका यी जय विजयलाई यिनीहरूको उद्धार गर्न भगवानले वध गर्नु भएको हो। यो पनि हामीले बुझ्नु पर्दछ। यसै कुरालाई बताउन यहाँनिर सुखदेवजी महाराज भन्दै हुनुहुन्छ। यसैका बारेमा प्राचीन इतिहास यहाँ भनिएको छ। द्वेष आदिले रहित भएर परमात्माले दैत्यहरूको वध किन गरे, यस विषयमा नारदजीले यो इतिहासलाई भन्नुभएको छ। ठिक छ त? यो जो प्रसङ्ग हो यसलाई हामी सुखदेव ऋषिजीका माध्यमबाट हामीले सुन्नेछौँ। जुन युधिष्ठिरजीले प्रश्न गर्नुभएको थियो र युधिष्ठिरजीको उत्तरमा नारदजीले यसका बारेमा सुनाउनु भएको थियो। 13वां श्लोक हेर्नुहोस्। दृष्ट्वा महाद्भुतं राजा राजसूये महाक्रतौ वासुदेवे भगवति सायुज्यं चेदिभूभुजः। अब राजाले भन्नाले त्यसबेला राजसूय यज्ञ कसले गरे? राजसूय यज्ञ जो गरे त्यो पाण्डवहरूले गरेका थिए। पाण्डवहरूमध्ये राजा त्यसबेला युधिष्ठिरजी महाराज हुनुहुन्थ्यो। तब यहाँ राजा भन्नाले राजा युधिष्ठिरले दृष्ट्वा देखेर महा अद्भुतम एकदमै ज्यादा आश्चर्य भएको, महाअद्भुतम एकदमै ज्यादा आश्चर्य भएको जब देखे, के देखे? राजसूये महाक्रतौ, एक ठुलो यज्ञमा, ठुलो राजसूय यज्ञमा, राजसूय यस राजसूय यज्ञमा के भयो? वासुदेवे भगवती, भगवान वासुदेवमा सायुज्यम चेदि भूभुजः। सायुज्यम, सायुज्यको अर्थ भगवानका साथमा नै सायुज्य मुक्ति प्राप्त भयो, अर्थात् भगवानमा नै मिल्न गयो। को? चेदि भूभुजः, चेदि देशका जो राजा थिए शिशुपाल, त्यो राजसूय यज्ञमा भगवानमा नै मिल्न गए। यस प्रकारले यहाँ बताउनु भएको छ। तत्रासीनं सुरऋषिं राजा पाण्डुसुतः क्रतौ पप्रच्छ विस्मितमना मुनीनां शृण्वतामिदम्। अब तत्रासीनं त्यहीँनिर बसिरहनु भएका सुरऋषिम, सुरऋषि भन्नाले देवताहरूका ऋषिलाई अर्थात् नारदजीलाई राजा पाण्डुसुतः पाण्डुका पुत्र राजा, राजा भन्नाले युधिष्ठिरले क्रतौ, क्रतौ यज्ञका बीचमा, यज्ञमा नै रहेका पप्रच्छ विस्मित मना एकदमै आश्चर्यचकित भएर, विस्मित मना आश्चर्यचकित भएर पप्रच्छ यस प्रकार सोध्नुभयो। मुनिना शृण्वताम इदम, इदम मुनीनाम शृण्वताम, यो कुरालाई मुनीनाम मुनिहरूका बीचमा मुनिहरूले शृण्वताम सुन्ने गरी यस प्रकारले प्रश्न गर्नुभयो। त प्रसङ्ग के आयो? हजुरले भाव बुझ्नुभयो, यसमा धेरै कुरा केही छैन। पाण्डवहरूले राजसूय यज्ञ गरे। राजसूय यज्ञका बीचमा जब शिशुपालको उद्धार भयो भगवानका हातद्वारा, अनि शिशुपालको त्यो तेज भगवानमा समाहित भयो। कुरा बुझियो होइन? शिशुपालका शरीरबाट तेज निस्केर गयो, त्यो तेज भगवानमा नै लीन भयो। यो देखेर यहाँ राजसूय यज्ञमा राजा युधिष्ठिरले जब आफ्नै आँखाले यस प्रकारको दृश्यलाई देख्नुभयो, तब सबै ऋषिमुनिहरूले पनि सुन्ने गरी, किनकि विद्वान व्यक्तिको जो प्रश्न हुन्छ अनि जो करुणामय युक्त भएका जो व्यक्ति हुन्छन् उनीहरूले गरेको प्रश्न कस्तो हुन्छ? लोक कल्याणकारी। अनि त्यही लोक कल्याणकारी प्रश्नका लागि अरूले पनि उत्तर सुनुन्, मैले व्यक्तिगत सुन्नु होइन कि सबैले यो प्रश्न सुनुन् भनेर राजा युधिष्ठिरले सबैलाई सुन्ने गरी, सबैले सुन्ने गरी यस प्रकार प्रश्न गर्नुभयो। युधिष्ठिर उवाच। युधिष्ठिरजी महाराजले के भन्नुहुन्छ सुन्नुहोस् है। अझ यहाँ यसो पनि विचार गर्नुहोला, युधिष्ठिर भनेर नाम किन रहेको होला युधिष्ठिरको, पाण्डुका ज्येष्ठ पुत्रको, धर्मका अवतारको? यहाँनिर यो पनि सम्झनु होला, युधि युद्धमा, स्थिर भन्नाले स्थिर, ठलाई थ भनेर पढ्नुहोस् त, ठलाई थ भनेर पढ्नुहोस्, युधिष्ठिर। युद्धमा कस्तो रहनेवाला हुन् युधिष्ठिरजी? एकदमै स्थिर रहनेवाला हुन्, पछाडि भाग्नेवाला होइनन्, पीठ देखाउनेवाला होइनन्। तब नाम रह्यो, पछि प्रचलित भयो, महायोद्धा हुनुहुन्थ्यो। अनि यस प्रकारका जो युधिष्ठिर हुनुहुन्छ उहाँले यो प्रश्न सोध्नुभयो। के सोध्नुभयो? अहो अत्यद्भुतं ह्येतद् दुर्लभैकान्तिनामपि वासुदेवे परे तत्त्वे प्राप्तिश्चैद्यस्य विद्विषः। युधिष्ठिर भन्नुहुन्छ, महाराज हे ऋषि, अहो यो त बडा आश्चर्यको कुरा हो, अति अद्भुतम, ज्यादै आश्चर्यको कुरा हो। ज्यादै हामीले आश्चर्य भन्छौँ होइन, अनि यसलाई एक अर्थमा हामीले के भन्न अनौठो लाग्यो भन्छौँ नि, पहिले हामीले नदेखेको त अत्यद्भुतम, यो ज्यादै अद्भुत छ। के छ? अहो अत्यद्भुतम ह्येतत्, हि एतद्, एतद् भन्नाले यो कुरा, दुर्लभै कान्तिनामपि, दुर्लभ यो कस्तो छ? दुर्लभ पाउन मुस्किल छ, कसका लागि पनि। एकान्तिनाम अपि, जो एकान्तिनाम एकदमै श्रेष्ठ अनन्य भक्तहरू जो छन् उनीहरूले पनि यस्तो स्थिति प्राप्त गर्न भगवानमै मिल्न जानु। अब यहाँ सायुज्य, युज्य भने मिल्नु, भगवानमा नै मिल्न जानु, यस प्रकारको मुक्ति प्राप्त भयो त यो त भगवानका जो अनन्य भक्त छन्, एकान्तमा तपस्या गरेर जीवन बिताइरहेका हुन्छन्, उनीहरूले पनि यो स्थिति प्राप्त गर्न बडा कठिन छ। वासुदेवे परे तत्त्वे, वासुदेवे परे तत्त्वे, परे भन्नाले माया भन्दा पनि जो परे हुनुहुन्छ, यस्ता भगवान वासुदेव यो तत्त्वसँग प्राप्तिश्चैद्यस्य विद्युषः, प्राप्ति जुन प्राप्ति भयो के चैद्यस्य भन्नाले शिशुपालको, विद्युषः, विद्युष झगडा गर्नेवाला शिशुपालको जुन प्राप्ति भयो त्यो अनन्य भक्तका लागि पनि यो दुर्लभ छ। अर्थात् शिशुपालले जीवनभर गाली गरिरह्यो, जीवनभर गाली गरिरह्यो, जीवनभर अपमान गरिरह्यो, जीवनभर तिरस्कार गरिरह्यो। अन्तिममा त्यही शिशुपाल जीवनभर गाली गरिरहने अनि त्यसले परमात्मालाई प्राप्त गर्यो, पायो। कसरी प्राप्त गर्यो? सायुज्य मुक्तिका साथमा प्राप्त गर्यो। त यो त ठुल्ठुला भक्तहरूका लागि पनि यो स्थितिलाई प्राप्त गर्न धेरै दुर्लभ छ, पाउन दुर्लभ छ। त यसो कसरी भयो? यहाँनिर प्रश्न गर्नुभयो कसले? युधिष्ठिरजी महाराजले, जो एकान्त भक्तहरूका लागि पनि दुर्लभ हो। अनि त्यस गतिलाई भगवानसँग किन शिशुपालको कुरा गरियो? किनकि भगवानसँग द्वेष गर्नेवाला शिशुपालले पनि प्राप्त गर्यो जो दुर्लभ हो। अहो अति अद्भुतम एतद्, यो आश्चर्यजनक हो। दुर्लभ एकान्तिना पनि, जो एकान्तमा बस्नेवाला योगी ध्यानी छन्, अनन्य भक्त छन्, ठुला ठुला ऋषिमुनिहरू छन्, उनीहरूका लागि पनि जो दुर्लभ हो। वासुदेवे परे तत्त्वे प्राप्ति चैद्यस्य विद्युष। अब यो अनौठो प्रयोग कस्तो भयो? वासुदेवे परे तत्त्वे, परे भन्नाले जो माया भन्दा परे, भगवान वासुदेवको जो तत्त्व हो परे तत्त्वे, त्यसमा प्राप्ति, अनि त्यसमा यो जो प्राप्ति भयो यो चैद्यस्य विद्युषः, यो शिशुपालको जुन प्राप्ति भयो, जुन पद प्राप्त भयो, जुन दिव्यता प्राप्त भयो, जुन सायुज्य मुक्ति प्राप्त भयो, यस्तो मुक्ति के हुन्छ? पाउन ठुला ठुला योगी सन्यासी जनलाई पनि दुर्लभ भएर जान्छ। ल, अब हामी 16मा गयौँ है त। एतद् वेदितुमिच्छामः सर्व एव वयं मुनि भगवानिन्दया वेनो द्विजैस्तमसि पातितः। यहाँनिर भनेको छ कि महाराज, यो शिशुपाल जस्तो पापी भगवानको विरोध गरिरहने मरेपछि उनैमा कसरी मिल्न गयो? यो एउटा प्रश्न रह्यो है त। अनि पहिलेका जमानामा हजुरले कथा सुन्नुभयो नि, कसको कथा? पृथु राजाको कथा सुन्नुभयो नि। बेन राजा थिए, बेन राजाले आफ्नो सब जप तप दान बन्द गराइदिए, भगवानको निन्दा गर्न लाग्यो। भगवान त मै हुँ, हेर त तिमीहरूका पुस्तकमा राजा भगवानको स्वरूप हुनुहुन्छ, के अरे हुन्छ, अनि मलाई नै पूजा भन्न लाग्यो बेनले पहिले। अनि त्यहाँनिर ऋषिहरूले त्यसलाई नष्ट गरिदिए त्यसैको दुष्टताका कारणले। तर यहाँ त भगवानको अपमान गर्नेवाला भगवानमै सायुज्य मुक्ति हुँदैछ, के हो यस्तो? एतद् वेदितुमिच्छामः सर्व एव वयं मुनि भगवन् निन्दया वेनो द्विजैस्तमसि पातितः। एतत् वेदितुम् इच्छामः, यो कुरालाई हामी जान्न चाहन्छौँ। सर्व एव वयं मुनि, हे मुनि, हामी यो कुरा कति जान्न चाहन्छौँ? सर्व एव, सम्पूर्ण कुरालाई, यसका भित्री कुराहरू पनि केही छन् भने त्यसलाई पनि जान्न चाहन्छौँ। किन भनेपछि भगवन् निन्दया वेनः द्विजैः तमसि पातितः। भगवान निन्दया वेनो, भगवानको निन्दा गरेका कारणले वेनो, वेनलाई द्विजैः ब्राह्मणहरूले तमसी पातितः अन्धकार नरकमा पुर्याइदिनु भयो, या ऋषिहरूले श्राप दिएर दण्डित गर्नुभयो। त यहाँनिर जब पहिले भगवानको निन्दा गर्यो त बेन राजालाई नरकमा फालिदियो। तमसी भन्नाले नरकमा, वा यसो भनौँ बेन राजालाई नष्ट गरिदिनु भयो, भस्म गरिदिनु भयो। यो पनि लेखेको छ है त।
अनि जब यस्तो गरेको थियो भने यो शिशुपाललाई त नरक जानुपर्ने होइन, भगवानको निन्दा गर्नेवाला बे नरक गयो। अनि यहाँ शिशुपाललाई भगवानको प्राप्ति हुन्छ, नरक जानुपर्ने वाला व्यक्ति भगवानको प्राप्ति कसरी गर्न सक्छ? यही के भयो? भ्रम भयो, कन्फ्युज भयो, के गर्ने? एकातिर यसो भन्नुहुन्छ, अर्कातिर अर्कै भाव छ। दमघोष सुतः पाप आरभ्य कलभाषण सम्प्रत्यमर्थी गोविन्दे दन्तवक्त्रस्य दुर्मति। दमघोष जो राजा हो, यिनै दमघोषको पुत्र यो शिशुपाल हो। दमघोष सुतः पाप, यो पापी हो। को? शिशुपाल। अनि आरभ्य कलभाषणात्, आरभ्य प्रारम्भदेखि यो सुरु गरेर, के सुरु गर्यो? कलभाषणात्। अझ कलभाषण बच्चाहरूको राम्रो बोले पनि नराम्रो बोले पनि त्यो बोलेको कस्तो महसुस हुन्छ हैन? कस्तो महसुस हुन्छ? एकदमै सुन्दर हैन? बालकले तोते तोते बोली बोलेकोमा सुन्दर लाग्दछ। त्यसैले बालकको बोली तोते बोली हुन्छ। त्यो तोते बोली सुन्ने बेलामा आनन्द उत्पन्न हुन्छ। त्यसैलाई यहाँनिर कलभाषणात्। अब यहाँनिर जबदेखि शिशुपालले तोते बोली बोल्न लागेको थियो, यो भन्न खोजेको, जबदेखि शिशुपालले तोते बोली बोल्न लाग्यो, आरभ्य कलभाषणात्, त्यो तोते बोली बोलेदेखि है त, सम्प्रतिम हैन अमर्षि गोविन्द। अनि त्यसपछि के भयो? सम्प्रति अहिलेसम्म गोविन्दे भगवानका साथमा अमर्षि त्यो झगडा गरिरहेको छ, गाली गरिरहेको छ, दुर्वचन बोलिरहेको छ, व्यङ्ग गरिरहेको छ। क्षण क्षणमा जहाँ मौका मिल्यो त्यहाँनिर व्यङ्ग गर्ने, झगडा गर्ने, यस प्रकारको को भयो? शिशुपाल भइसकेको थियो। तब सम्प्रति अमर्षि गोविन्दे दन्तवक्त्रस्य दुर्मति। अनि यस्तै एक शिशुपाल, शिशुपाल कसको छोरा? दमघोष सुत। यो शिशुपालका लागि भनिएको हो। दन्तवक्त्र पनि यहाँ भनेको छ। दन्तवक्त्र पनि के हो? यसलाई दुर्मति भनेर भनेको छ। यो दुर्मतिले पनि त्यही अवस्था प्राप्त गरे जस्तो शिशुपालले प्राप्त गर्यो, अर्थात् सायुज्य मुक्ति। यी दुवैका बारेमा यहाँ मैले तिमीलाई बताउने छु। सपतो रसकृत विष्णुम यद ब्रह्म परमव्ययम श्वित्रो न जातो जिह्वायाम गान्धम विविशतुस्तमः। अनि भगवानलाई त अनेकौं पटक दैनिक भनौँ न, पटक पटक क्षण क्षणमा गाली गर्ने, निन्दा गर्ने, तर पनि यिनीहरूले भगवानलाई गाली गरेका कारणले यिनीहरूको जिब्रोमा कुनै कुष्ठरोग भएन। अनि एकदमै जो नरक छ अन्धकारले युक्त भएको छ, अन्धतामिश्र भन्छन्, अन्धतामिश्र आदि नरकहरूमा पनि प्रवेश गरेन। त गाली गरेको के लाभ भयो? जब भगवानमै मिल्नु छ भने यहाँनिर हेर्नुहोस् न, गाली गरेर पनि भगवानमै प्राप्त भयो। त यसलाई यो नरकमा किन गएनन् भन्न खोजेको छ यहाँ। सपतो असकृत विष्णु, यहाँ भगवानलाई विष्णु रूप भनेर यहाँनिर विष्णु भनेको छ। उनी के हुन्?
यद ब्रह्म परम अव्ययम, उनी के हुन्? परब्रह्म हुन्, परम अविनाशी हुन्। यस्ता अविनाशी भगवानलाई निरन्तर असकृत माने निरन्तर, सकृत माने एक पटक, हैन? हेर्नुहोस् है, सकृत माने एक पटक, नसकृत असकृत, असकृत माने अनेक पटक। यस प्रकार विष्णु शपथो, भगवान विष्णुको शाप गरिरहने वाला, गाली निन्दा आदि यो प्रशस्त गरिरहने वाला यो शिशुपाल साथै दन्तवक्त्र यिनीहरूका श्वित्रो न जातो जिह्वायाम, जिह्वायाम या जिह्वाका बीचमा श्वित्रो न जात, श्वित्र भन्छ यो कुष्ठ रोगलाई। यो शिशुपाल दन्तवक्त्रका जिब्रोमा कुष्ठरोग लागेन। अनि अर्को जिह्वायाम नान्धम विवसतुस्तमः, जिह्वायाम न अन्धम, अनि जिह्वायाम भन्नाले जिब्रोमा श्वित्रो न जातो कुष्ठरोग लागेन। अनि गान्धम विविशतुस्तमः। अब यहाँनिर नान्धम, अन्ध माने अन्धकारमय, तमः भन्नाले नरकमा पनि न विविशतु हो, यी शिशुपाल दन्तवक्रले त्यहाँ पनि प्रवेश गरेनन्। त यहाँ जो बताइयो, जो भाव बताइयो, भगवानको बार बार निन्दा गर्यो, तर पनि दुवैका जिब्रोमा कोड पनि भएन, अनि न यिनी ठुलो नरकमा नै खस्न पुगे। त यो बडा आश्चर्य लागिरहेछ, यिनीहरू त त्यहाँ हुनुपर्ने हो, त्यहाँ किन भएनन्? कथम तस्मिन् भगवती दुरवग्राहधामनि पश्यतां सर्वलोकानां लयमीयतुरञ्जसा। अब जो भगवानको प्राप्ति बडा कठिन हुन्छ, त्यो भगवानको प्राप्ति त यिनीहरूले सजिलै प्राप्त गरे, केही ज्यादा मेहनतै गर्नु परेन। भगवानलाई गाली गर्दै रहे, गाली गर्न पनि सजिलो, तपस्या गर्न पो गाह्रो हुन्छ होइन। कसैलाई राम्रो बोल्दिन, मैत्री करुणा मुदिता मित्रताको भाव देखाउनु, करुणाको भाव देखाउनु, कहीँनिर प्रसन्नता व्यक्त गर्नु होइन। अब यस्तो त भएन। कथम तस्मिन् भगवती दुरवग्राह धामनी, अब भगवानलाई पाउन ज्यादै कठिन छ। कथम तस्मिन्, तस्मिन् भन्नाले त्यस्ता, कथम भन्नाले कसरी, भगवती भगवानमा कसरी यी लीन भए, दुरवग्राह धामनी, अब जसलाई दूर अवग्रह, जसको कृपा प्राप्त गर्न, जसको धाम प्राप्त गर्न के छ, ज्यादै कठिन छ। पश्यताम सर्वलोकानाम, सबै लोकले यानि कि हामी सबैले हेर्दा हेर्दै लयम इयतु अन्जसा, अन्जसा सजिलै, लयम इयतु, लयमीयतु, लयमीयतु लीन भए, उनैमा मिल्दा भए। त्यो भगवानलाई पाउन कठिन छ, तर यी दुवै दुष्टहरूले हामीले हेरिरहेकै बेलामा सजिलै अन्जसा, सजिलै लयलाई प्राप्त गरे या लीनलाई प्राप्त गरे। यो माथि के सोधियो? कथम, यो कसरी भयो? ल 20वां श्लोक हेर्नुहोस्। एतद् भ्राम्यति मे बुद्धिर् दीपार्चिरिव वायुना ब्रूह्ये तदद् भूततमं भगवांस्तत्र कारणम्। अब यहाँ के भनियो? अब मैले राम्ररी बुझ्न सकेन, मलाई राम्ररी बुझ्ने गरी यी सबै कुराहरू बताइदिनुहोस्। यो अद्भुत घटनाको जो भित्री रहस्य छ, जो गोप्यतम कुरा छ, यो मलाई बताइदिनुहोस्। एतद भन्नाले यी दुष्टहरू, ये शिशुपाल, ये दन्तवक्त्र, जो भगवानमा मिल्न गए उनैलाई जीवनभर गाली दियो अनि उनैमा मिल्न गए। यो के कुरा हो? एतद् ते मे भ्राम्यति बुद्धि, मेरो बुद्धि भ्राम्यति, भ्राम्यति माने घुमिरहेको छ। दीपार्चिरिव वायुना, दीपार्चिरिव दीप अर्ची इव, यहाँ तीनवटा शब्द छन्। दीपस्य अर्ची इव, दीपको, दीपकको अर्ची भन्नाले ज्वाला, ज्वालाका बत्तीको ज्वालाका समान केले वायुना, हावाको झोकाले हल्लिएको कस्तो हुन्छ? यदि बत्तीमा हावा लागोस् त यसरी हल्लिन थाल्छ, त्यस्तै मेरो बुद्धि पनि यिनीहरूको स्थितिलाई देखेर ज्यादै आश्चर्यको जो कुरा हो यसलाई देखेर हावाको झोका जस्तै बत्तीको ज्वाला पनि ज्वाला जस्तै मेरो बुद्धि के भएको छ? भ्रमित भएको छ, भौतारिरहेको छ। ब्रूहि एतत् अद्भुततमम्, हे प्रभु यो कुरालाई यसका विषयमा हजुर सर्वज्ञ हुनुहुन्छ, ब्रूहि एतत् यो कुरा बताइदिनुहोस्। कसका बारेमा? शिशुपालका बारेमा, दन्तवक्त्रका बारेमा। भगवान तत्र कारणम, अब यहाँनिर हजुर नै सबै कुरा जान्नेवाला हुनुहुन्छ, त्यसैले हजुर नै यो कुरालाई बताइदिनुहोस्, हैन? हजुर सर्वज्ञ हुनुहुन्छ, सर्वज्ञ भएका कारणले यो के कारणले यस्तो भएको हो यसलाई बताइदिनुहोस्। यो प्रश्न हो, हैन? यो प्रश्न गरेको छ, यो ज्यादै आश्चर्यमय यो कुरा हो, यसका विषयमा मेरो बुद्धि भ्रमित भएको छ, हजुर सर्वज्ञ हुनुहुन्छ। सर्वज्ञम सर्वज्ञः अतः त्वं ब्रूहि, त्यसैले हे प्रभु, हे गुरु, हजुरले यो कुरा बताइदिनु हो। श्री शुक उवाच। यस प्रकार जब युधिष्ठिरजीले आफ्ना राजसूय यज्ञमा भएको घटनाका बारेमा भगवान श्री कृष्णसँग जब सोध्नु भएको छ, यसै कुरालाई लिएर यो तारतम्य मिलाउन यहाँनिर शुकदेवजी आउनु भएको छ। श्री शुक उवाच राज्यस्तदवच आकर्ण्य नारदो भगवान ऋषि तुष्टः प्राह तमाभाष्य शृण्वत्यास्तद् सदा कथा। अनि राज्यः तदवचम आकर्ण्य, तदवचः आकर्ण्य, राजाले तद, तद भन्नाले राज्ञः राजाले भनेका तदवच त्यस प्रकारका वच वचनलाई आकर्ण्य सुनेर भगवान ऋषि नारद, भगवान देवर्षि नारद ऋषि तुष्ट प्राह सन्तुष्ट हुनुभयो। तमाभाष्य, तमाभाष्य ती युधिष्ठिरलाई संकेत गरेर सम्बोधन गरेर शृण्वत्यास्त सदः कथा, त्यहाँ कथा सुन्नका लागि बसेका सबैले सुन्ने गरी, शृण्वत्या भन्ने सबैले सुन्ने गरी तत् सदः कथा तम आभाष्य प्राह, त्यो कथालाई अब युधिष्ठिरजीलाई सम्बोधन गरेर त्यस सभामा बस्ने सबैले यो कथा सुनुन् भनेर यस प्रकार कथा सुनाउनु भयो। के सुनाउनु भयो? नारद उवाच निन्दनस्तव सत्कार न्यक्कारार्थं कलेवरम् प्रधान परयो राजन् न विवेकेन कल्पितम्। के भनियो? निन्दनस तव सत्कार, न्यक्कारार्थम कलेवरम प्रधान परयो राजन अविवेकेन कल्पितम। अब यहाँ हेर्नुहोस्, प्रधान पुरुषयो प्रधान परयो हो राजन, प्रधान पुरुषयो हो, प्रधान भन्नाले परयो भन्नु पुरुष भन्नुहोस्, प्रधान भन्नाले प्रकृति, परयो भन्नाले पुरुषको, हैन। अनि यहाँ राजन जो प्रकृति पुरुषको विवेकेन अविवेकेन कल्पितम, यसका बारेमा विवेक नभएका कारणले यो शरीरलाई नै कल्पना गरेको हो। त्यहाँ के हुन्छ, शरीरमा के हुन्छ, माथि हेर्नुहोस् त, निन्दनस्तव सत्कार न्यक्कारार्थम कलेवरम। हे राजा, यो जो निन्दा हुन्छ कसको हुन्छ? शरीरको हुन्छ, यो देखिनेवाला शरीरको। स्तव स्तुति, स्तुति कसको हुन्छ? यसैको हुन्छ। सत्कार पनि यसैको हुन्छ, तिरस्कार पनि यसैको हुन्छ। अनि सत्कार न्यक्कारार्थम हुनाले तिरस्कार पनि कसको हुन्छ? कलेवरम, यो शरीरकै हुन्छ। त हे युधिष्ठिर, निन्दा होस्, स्तुति होस्, सत्कार होस्, तिरस्कार होस् आदि यो सबैको विषय को हो? यो शरीर हो। अनि यहाँ अब प्रधान परयो अविवेकेन कल्पितम, प्रधान पुरुष यानि कि प्रकृति र पुरुषलाई छुट्याउने वाला जो विवेक ज्ञान हुनुपर्ने हो, त्यो विवेक ज्ञान नभएका कारणले यस प्रकारको कल्पना गरिएको मात्र हो। हिंसा तदभिमानेन दण्डपारुष्ययोर्यथा वैषम्यमिह भूतानां ममाहमिति पार्थिव। हेर्नुहोस्, जब यो शरीरलाई हामीले भन्छौँ यही हो चेतन तत्त्व, यो सब गरिरहेको मै त हुँ, इन्द्रिय आदिका बारेमा जब भन्छ यो म हुँ, यो मेरो हो, यस प्रकारले जब यो सबै भाव बनेको हुन्छ त यो के हो? यही त ममता आदिको जो मोह ममता आदि जो हो, यो संसारको भेदभावको मूल हुन्छ। अनि यसैका द्वारा जब हामी शरीरलाई यदि ठुलो महत्त्व दिएर अघि बढिरहेका हुन्छौँ, यो कसैले मान अब कहीँ सत्कार गर्यो, तिरस्कार गर्यो, यसको कारण यही बन्दछ। फेरि कसैले तिरस्कार गरेमा पनि दुखी हुन्छ, केही कुरा भनिदिएमा पनि दुखी हुन्छ, हैन? तपाईँ कहीँ जानुहुन्छ, तपाईँका कहीँनिर भनौँ न राम्रो कहीँ प्रोग्राम चलिरहेको छ, एक आपसमा प्रोग्राम चलिरहेको छ, तपाईँले कसैका साथमा यसरी त तपाक गरेर केही कुरा गरिदियो, होइन, ए त यस्तो त उस्तो भनेर केही कुरा गरिदियो, बस त्यत्तिकैमा रिसाएर होइन फुरुक्क भएर उता फर्केर बस्छ। अब उसले केलाई महत्त्व दियो? शरीरलाई महत्त्व दियो। नभए एकछिनमा त भनेर केही सामान्य कुरा गरिदिने बित्तिकै त केही बिग्रेको होइन, तर पनि यो कुनै किसिमको ताडना भयो, उसलाई लाग्यो मेरो शरीरलाई महत्त्व दिएन भनेपछि यो सबैले खेल खेल्छ। फेरि केले खेल खेल्छ? यो मनले खेल खेल्छ, अन्तःकरणले खेल खेल्छ। फेरि शोकग्रस्त हुन्छ, ओहो के भयो, मलाई त उसले यसो भन्यो, होइन? अब यहाँनिर यसै कुरालाई भनिएको हो, हिंसा तदभिमानेन, त्यो शरीरको अभिमानका कारणले यो शरीर नै म हुँ भन्ने वाला बुद्धि गरेका कारणले, कुरा बुझियो होइन? तद अभिमान अभिमानेन, त्यो अभिमान गरेका कारणले, के कारणले? शरीरलाई नै म हुँ भन्नेवाला अभिमान गरेका कारणले। यन्निबद्ध, जुन शरीरमा रहेको हुन्छ यो जो अभिमान, अयम यो अभिमान, यो शरीर म हुँ, यस प्रकारको बुद्धि तद्वधा, हैन? अब यहाँ यो सब के का कारणले? हिंसा तदभिमान, यो शरीरकै कारणले यो सबै दण्ड पारुष्य यो यथा, यो सबै हिंसादि शरीरमा अभिमान गरेका कारणले। अर्को शब्द के छ? दण्ड पारुष्य यथा। जस्तै शरीरलाई जब तम भन्ने भेद बुद्धि रहन्छ, शरीरलाई दण्ड दियो, शरीरको निन्दा गर्दा कस्तो लाग्छ? आफूलाई नै पीडा लाग्छ। के हुन्छ? हिंसाको बोध हुन्छ, हैन? कसैले कसैलाई दण्ड दिएमा, निन्दा गरेमा आफूलाई कस्तो बोध हुन्छ? पीडाको बोध हुन्छ, हिंसाको बोध हुन्छ। हिंसा हेर्नुहोस्, हिंसाको बोध हुन्छ। तद अभिमानेन, यो शरीरका अभिमानका कारणले कुनै किसिमको दण्ड प्राप्त गरेमा, पारुष्य कसैले कठोर वचन बोलिदिएमा पनि आफ्नो हिंसा भएको मान गर्दछ। अझ यसो हुन्छ, वर्षौंसम्म स्वाध्याय गरिरहेको, सुन्नुहोस् है कुरा, वर्षौंसम्म स्वाध्याय गरिरहेको छ, ज्ञान गुणका कुरा गरिरहेको छ, अनि यो काम क्रोध लोभ मोह मद मात्सर्य यी शरीरका शत्रु हुन् है, यो राम्रो होइन भनेर पनि खुब पढेको छ। तर एक दिन कुनै कारणले माना अब गुरुजीले भन्नुभयो, अरे तिमी यस्तो गर्छौ, यदि पनि तिमीलाई समझ छैन भनेर कहीँ भनिदियो अरे, ल होइन? अब उसले भन्छ, अरे मलाई यस्तो भनिदिने, जाँदैन म त्यसका सत्सङ्गमा, त्यसैका सत्सङ्गमा जानु के छ, सुन्दैन त्यसको जुममा कथा, किन सुन्नु, मलाई यस्तो भन्ने। त यो के भयो? हामी यही सारा कुरा पढिरहेका हुन्छौँ है स्वाध्याय आदिमा, के यो ज्यादा शरीरलाई ध्यान दिनु हुँदैन। केही कारणले कसैले प्रताडना गरिहाल्यो, दुर्वचन गरिहाल्यो भने त्यो आफ्नो हिंसा भएको, मलाई चाहिँ यसका कारणले पीडा भयो, मसँग चाहिँ यस्तो व्यवहार गर्नुभयो भनेर आफ्नो साइड लाग्छ। त्यसले अलिकति आफ्नो क्रोधलाई नियन्त्रण गर्न सकेन। तब यहाँ के भयो? शरीरलाई दण्ड मिलेमा, शरीरलाई पारुष्य मिलेमा, पारुष्य भनेको के बुझ्नुभयो? कठोर शब्द कसैले भनिदिएमा शरीरका अभिमानका कारणले, शरीरमा नै ममत्व बुद्धि भएका कारणले हिंसा भएको सम्झन्छ। 23 को माथिल्लो पंक्ति, वैषम्यम यह भूतानां, वैषम्य यो भेद बुद्धि, विषमतावाला यो बुद्धि, इह भूतानाम, इह भन्नाले यो संसारमा, भूतानाम प्राणीहरूको, यो सब कसरी हुन्छ हेर्नुहोस् है। अझै यहाँ भनियो कसरी हुन्छ, यो शरीरलाई नै यो या वस्तुलाई म म म म, तव तव, मेरो मेरो, तेरो तेरो, अनि ममाह भनेको छ, मम अहमिति, म मेरो मेरो तेरो तेरो, म म त त भन्नेवाला जो भेद बुद्धि रह्यो, इति पार्थिव। यो के भयो? इति पार्थिव। यो सब सामान्य रूपमा यो सब रहेको हुन्छ। त हे राजा, तिमी पनि यसै पृथ्वीमा बनेका हौ। अनि हेर त यहाँ अभिमान जुन शरीरमा रहेको हुन्छ, त्यो शरीरमा म भन्नेवाला भेदबुद्धि गर्नाले संसारमा जसरी प्राणीहरूको मेरो तेरो भइरहन्छ, म त भन्नेवाला भेद भइरहन्छ, शरीरलाई दण्ड दिएमा, निन्दा दिएमा के सम्झन्छ? हिंसा भएको सम्झन्छ। अब के गर्दछ? जब अभिमान भयो, मलाई यस्तो भन्ने, म छोड्दिनँ भन्दै भन्छ कि भन्दैन? अझ त्यहाँनिर यो भनेको त शरीरलाई भनेको के फरक पर्छ त? यो शरीर त यहाँ हो, यहीँ छुटेर जाने हो, साथमा लाने के होइन भनेर यस्तो स्वाध्यायको बुद्धि गरिदिया भए के हुन्थ्यो? तर त्यहाँ के भन्छ?
नाइ, म त योसँग बदला लिएर छोड्छु, मलाई यस्तो अपमान गर्ने, मेरो निन्दा गर्ने जो होस् म त छोड्दिनँ भन्छन् कि भन्दैनन्? जति प्रेम भए पनि, जति साथी भए पनि, जति इष्टमित्र भए पनि कथम कदाचित कहीँ कठोर वचन बोलियो, कहीँ गाली गरियो, कहीँ निन्दा गरियो, कहीँ कसैको प्रताडना भयो भने उनीहरूका बीचमा वैमनस्यता प्रारम्भ हुन्छ। यो शरीरलाई लिएर कस्ता कस्ता घटना घटेका छन् हजुरलाई कति थाहा छ? हजुरैका साथमा कतिवटा घटना घट्यो होला होइन? आफ्नै साथमा कति। अरे त्यसलाई यदि मलाई केही भनेको छ भनेपछि यो त शरीरका लागि भनेको हो भनेर छोडिदिनुहोस् नि, होइन? म आत्मा त कसैका साथमा सङ्ग छैन, आसक्ति छैन, मलाई यसको केही फरक पर्दैन भन्ने त यस्तो भाव त आउन सक्दैन, होइन? त्यस बेला क्रोध आइहाल्छ। तथा न कहाँ पुगे मेरो पन्ना ज्यादा पुग्यो। तथा न होइन, माथिबाट रहेछ होइन। यन्निबद्धोऽभिमानोऽयं तद्वधा प्राणिनां वद तथा न यस्य कैवल्यादभिमानोऽखिलात्मनः परस्यादमकर्तुर्हि हिंसा केनास्य कल्प्यते। यहाँ भएको के हुन्छ? शरीरमा अभिमान हुन्छ, यो म हुँ भन्नेवाला सम्झन्छ। शरीरमा हिंसा भएमा मेरो हिंसा गर्यो भन्ने चाहिँ सम्झन्छ। तर भगवानमा यो शरीरको कुरा हो। यहाँनिर भन्दै हुनुहुन्छ देवर्षि नारदले, भगवानमा त जीवहरूका बारेमा यो सब समान भाव छ। भगवान सर्वात्मा हुनुहुन्छ, भगवान अद्वितीय हुनुहुन्छ। अनि जो यदि कसैलाई दण्ड दिनुहुन्छ भनेपछि यो दण्ड के का लागि हो भनेर बुझ्नु पर्यो। भगवानले दुष्ट दैत्यहरूलाई दण्ड दिनु भनेको यो दण्ड उनैका कल्याणका लागि हुन्छ। भगवानलाई रिस उठ्यो अनि दण्ड दियो होइन, भगवानले द्वेष गर्नुहुन्छ अनि दण्ड दिनुहुन्छ, यसो पनि होइन। जो दण्ड दिनुहुन्छ त्यो कल्याणका लागि हो। तब भगवानका सम्बन्धमा यस प्रकारको हिंसाको कल्पना गर्न सकिँदैन। अन्तिममा हेर्नुभयो, हिंसा केन अस्य कल्प्यते। त भगवानका विषयमा यस प्रकारले हिंसाको कल्पना गर्न सकिँदैन। यसैलाई हेरौँ है 24 नम्बरलाई। यन्निबद्ध अभिमानयम् यन्निबद्ध। अब हेर्नुहोस्, जब जब मानिस शरीरमा बाँधिएको हुन्छ, यो शरीर मेरो हो भन्नेवाला गर्छ, अभिमान गर्छ, यो शरीरमा अभिमान बुद्धि गरेर म मेरो भन्न थाल्छ। अयम भन्नाले यो जीव, यो शरीरका बारेमा तद्वधात प्राणिनाम वध, यदि शरीरको वध भयो भने यो मेरो पनि वध भयो भन्ने जस्तो लाग्छ हैन। यो शरीर मरे त म पनि मरेर जान्छु, यही शरीरै मेरो हो भन्ने जस्तो लाग्छ। शरीर मर्दा प्राणीहरूका लागि के भयो, मेरै वध भयो जस्तो लाग्छ। तर शरीर पो मरेर गएको हुन्छ, त्यसको वध त भएको हुँदैन। तथा न यस्य कैवल्यात, तथा त्यसै प्रकारले न यस्य जुन भगवान चाहिँ कैवल्यात केवली हुनुहुन्छ, केवली माने एकमात्र जो हुनुहुन्छ, दोस्रो कोही हुनुहुन्न, उनका साथमा सहायक कोही छैन, दोस्रो कोही छैन। दोस्रो कोही नभएपछि हामी के शब्द भन्छौँ? अद्वितीय। अर्को सहायक कोही नभएपछि हामी के भन्छौँ? असहाय। त यस प्रकारका कैवल्यात केवल एक मात्र अभिमानो अखिलात्मन। अब जुन भगवान चाहिँ केवल एक मात्र र अखिलात्मनः सम्पूर्ण यो संसारका प्राणीहरूको एक्लो आत्मा भएका कारणले उहाँलाई तथा भन्नाले त्यस प्रकारको कैवल्याद अभिमान, त्यो आफ्नो शरीरमा म भन्नेवाला जो अभिमान छ, यो अभिमान को यो बुद्धि म भनेपछि अभिमान भयो हैन, यो न शब्द दिएको छ, यस्तो हुँदैन। तथा न परस्य, अब दुष्टहरू जो छन् दमकर्तुरी, दमकर्तु उनीहरूको दमन गर्न अर्थात् दण्ड दिन, हि भनेको निश्चय पनि हिंसा के नाश कल्पते, जब उनीहरूलाई दण्ड दिनुभयो शिक्षाका लागि, उनीहरूको भलाइका लागि, यस्तो काममा भगवानका लागि यो हिंसाका रूपमा कसले कल्पना गर्न सक्दछ? अर्थात् यो भगवानका लागि हिंसा भयो, यस प्रकारको कल्पना कसरी गर्न सकिन्छ? यहाँनिर यो जुन शरीरमा अहम भाव उत्पन्न हुन्छ, अहम भाव अभिमान बढेर जान्छ, अनि यो शरीरमा अभिमान भयो, अहमता बढेर गयो, त्यसैको वध गर्नाले हिंसा हुन्छ। तर जसको कुनै शरीरमा पनि अहमता छैन, अभिमान छैन, यस प्रकारका त्यो परमात्माको कुन कारणले हिंसा होला? कुनै कारणले पनि हिंसा हुँदैन। परमात्माको कसैका शरीरमा पनि अहमता अभिमान नहुने कारण के हो? किनकि कसैसँग तुलना छैन, कसैसँग बराबरी छैन, तेरो मेरो, तेरो यस्तो मेरो यस्तो भन्ने छैन। तब के हो? अद्वितीय हुनुहुन्छ। अनि उनको कहीँनिर यस प्रकारको अब अलगैबाट तत्त्वका रूपमा हेर्ने हो भने यस्तो शरीर पनि छैन, सबैका आत्मा हुन्। अब किन दैत्यहरूलाई मार्छन् त भनेपछि अब दैत्य यो प्रश्न आयो नि त, किन मार्छन् त जब सबैका आत्मा हुन् भने किन मार्नुहुन्छ त भनेपछि परमात्माले कुनै शरीरलाई यदि दण्ड दिएको छ भनेपछि उसलाई सुधार्न हो, उसलाई हितार्थम दण्डम करोति इति, यो बुझौँ हामी हैन। यो दुष्टहरूको हितका लागि हितार्थम दण्डम करोति इति, भगवानले उनैका भलाइका लागि दण्ड दिनुहुन्छ। तर यसमा भगवानको आफ्नो हिंसाको पीडाको कल्पना गर्न सकिँदैन। तस्मात् वैरानुबन्धेन निर्वैरेण भयेन वा स्नेहात् कामेन वा युञ्जात् कथञ्चिन्नेच्छते पृथक। अब हेर्नुस्, जसरी भए पनि भगवानमा आफ्नो मन लगाउनु पर्दछ। चाहे शत्रु नबनाऊ, मित्री बनाऊ, डरै हामीमा हो, प्रेम होस्, या कुनै कामनाका कारणले यो कामना मलाई यस्तो दिइदिनुस् नि भनेर पनि, अरे सकामै भएर पनि केही माग्ने भावले पनि भगवानका साथमा जोडिनु पर्दछ। त यो के हो? येन केनचित् युञ्जात येन केन, जसरी पनि मन भगवानमा लगाउनु पर्दछ। अब हामीले भगवानका बारेमा धेरै भेद बुद्धि राख्नु हुँदैन। तस्मात् त्यसैले यो एउटा सिद्धान्त हो। यहाँ प्रश्न के थियो त? हजुरले बिर्सनु त भएको छैन नि। प्रश्न के थियो त? भगवानले यो दैत्यादिलाई किन मार्नुहुन्छ या कसरी यो भेद बुद्धि किन देखाउनु भयो भन्नेवाला कुरा आयो। तब यहाँनिर एउटा त्यो कुरा आयो। अनि त्यसपछि जो प्रश्न आयो, जो युधिष्ठिरजीको प्रश्न हो, त्यो प्रश्न भयो शिशुपाल दमघोष जस्ता यस्ता दुष्ट मनस्थितिवाला यी व्यक्तिहरू यो मृत्युपछि भगवानका साथमा मुक्तिको रूपमा कसरी प्राप्त गरे, सायुज्य मुक्ति कसरी प्राप्त गरे, यो ज्यादा शङ्कावाला कुरा हो भनेपछि उनीहरू त दुष्ट थिए, अपराधी थिए। तब यहाँ भन्यो हेर, त्यो दुष्ट भए पनि, अपराधी भए पनि, वैर गर्नेवाला भए पनि, प्रेम गर्नेवाला भए पनि, जसरी गर भक्तिभाव गर या दुश्मनी गर, जसरी भए पनि भगवानका साथमा मन लगाऊ। यदि भगवानका साथमा मन लाग्छ भनेपछि भगवानका साथमा एकाकार हुन्छ। यो त मेरो एकदमै शत्रु हो, यो त एकदमै मित्र हो, यो त मेरा गुरु हुन्, यो त मेरो दुश्मन हो, मै हुँ गुरु, जे भने पनि उनका साथमा टचमा रहिरहनु पर्यो। के टचमा रहिरहनु यहाँ एउटा कारण हो। यहाँ हेर्नुहोस् यो श्लोकले के भन्छ 25मा, तस्मात् त्यसै कारणले वैरानुबन्धेन, एकदमै ज्यादा वैरका कारणले, शत्रुताका कारणले निर्वैरेण, या वैर नगर्नुहोस् त मित्रता गर्नुहोस्, भएन वा या भगवानले यसो पो गरिदिनुहुन्छ कि उसो पो गरिदिनुहुन्छ कि केही बिगारी पो दिनुहुन्छ कि भनेर भयले पनि के गरिदिनुपर्छ, सम्बन्ध स्थापित गर्नु पर्दछ। मन सम्बन्ध स्थापित गर्नु भनेको मन भगवानमा लगाउनु पर्दछ। स्नेहात् कामेन वा, चाहे भगवानका साथमा प्रेम गरियोस् वा अब केही गरिएन भनेपछि निष्कामादिको कुरा हुनै सकेन, सकामका रूपमा मैले भगवानको पूजा गर्छु, भगवानले मेरो यो गरिदिनुहुन्छ। यस प्रकारले कामेन पदार्थहरूको कामना गरेर भए पनि वा युञ्ज्यात आफ्नो मनलाई परमात्मामा लगाउनु पर्दछ। कथञ्चित् नेक्षते पृथक, अनि भगवानलाई अलग रूपमा, अलग भेदका रूपमा कहिले पनि कुनै पनि अवस्थामा देख्नु हुन्न या भेद गर्नु हुँदैन। अब यस प्रकार हामीले यो बुझेपछि अब हामी हेरौँ अर्को श्लोकमा के भनिएको छ। यथा वैरानुबन्धेन मर्त्यस्तन्मयतामियात् न तथा भक्ति योगेन इति मे निश्चिता मति। अब देवर्षि ऋषिले के भन्नुहुन्छ हेरो, कहीँ यसै गर्नु होला। अझ एउटा कुरा पहिले म हजुरलाई सोध्छु है, मैले 26वां श्लोक त पढेँ। अच्छा, कोही हजुरको मित्र छ, को छ? एउटा मित्र सम्झनुहोस्, ठिक सम्झनु भयो? अझ कोही हजुरको दुश्मन छ, एकदम खाँटी दुश्मन, जहाँ पनि सताइराख्छ, जुन बेला पनि कुरा गरिरहन्छ, जुन बेला पनि कुरा काटिरहन्छ, हजुरलाई अपमान देखाउने कोसिस गर्छ, छलढाँट गर्छ, निन्दा गर्छ, एउटा प्रबल शत्रु एउटा मात्रै। अब हजुरले दुईटा सम्झनु भयो है, सम्झनु भयो, कहीँ माइक खोलेर नभन्नु होला, नभन्नुहोस् है। त यहाँनिर एउटा मित्र सम्झनु भयो, अर्को के सम्झनु भयो? एउटा शत्रु सम्झनु भयो। अब ती दुवैमा कल्पना गर्नुहोस्, हजुरलाई सताउनेवाला शत्रु ज्यादा याद आउँछ कि मित्र ज्यादा याद आउँछ? त यसको एउटै उत्तर हुन्छ, त्यो जो दुश्मन हो, जो शत्रु हो, त्यो ज्यादा याद आउँछ। उसले यसो गर्यो, उसले यसो गर्यो, उसले यसो, यो यसो गर्छ, यो यस्तो गर्छ, बस यही कुरा चलिरहन्छन् होइन। मित्रका कुरा कम आउँछन्, शत्रुको कुरा ज्यादा आउँछन्। यहाँ देवर्षि नारदले पनि के भन्छन् भाइ हेर, यो ज्यादा भगवानको भक्ति गर्नुभन्दा त मलाई शत्रुता गर्नु पो राम्रो लाग्यो भने, किनकि यसैमा भगवान ज्यादा याद आउनुहुन्छ। यहाँनिर भगवानमा मन लगाउने कुरा हो। यसको अर्थ अहिले मैले भनिरहेको यो सबै कुरालाई सम्झिरहँदा यसको अर्थ भगवानमा भक्ति नगर्नुहोस्, तपाईँ शत्रुता गर्नुहोस् भन्न खोजेको होइन, होइन। तर मानिसको प्रेमभन्दा पनि शत्रुताका द्वारा ज्यादा त्यस का प्रति इङ्गेज हुन्छ है, ज्यादा संलग्न भएको हुन्छ, ज्यादा शत्रु याद आउँछन्, मित्र कम याद आउँछन् भन्नेवाला भावनाका साथमा। अब कसैमा यो नपनि होला, यस्तो लाग्यो मलाई, मैले भनिदिए। ल अब यहाँ के भन्नुहुन्छ? अब यथा वैरानुबन्धेन मर्त्य तन्मयताम यथा जसरी वैर अनुबन्धेन ज्यादै एकदमै शत्रुता भएका कारणले मर्त्य मानिसले तन्मयताम इयात, मनुष्य के गर्दछ भने यदि शत्रुता गरेको छ भने शत्रुता हुनेवाला मानिसमा या भगवानमा त्यो त्यसैमा लीन हुन पुग्दछ, त्यसैका बारेमा चिन्तन गर्न पुग्दछ हैन। अब म यसलाई कसरी गरौँ, के गरौँ भनेर त्यसैका बारेमा सोचिरहन्छ। जति चाँडो जति राम्ररी शत्रुताका कारणले मन त्यहाँ पुगिरहेको हुन्छ, एकदम अनन्य मन अरू ठाउँमा जाँदै जाँदैन। न तथा भक्ति योगेन नारदजी भन्दै हुन्छ, हेर युधिष्ठिर, त्यस प्रकारले सजिलै भक्तिभावका द्वारा न तथा त्यसरी प्राप्त भगवान हुनुहुन्न इति मे निश्चिता मति, हैन, यो मेरो निश्चित बुद्धि हो। जसरी शत्रुता भएको व्यक्तिको निरन्तर चिन्तन गरिने हुनाले मनुष्य भगवानसँग दृढ वैरभाव राखेर जति सजिलै उहाँमा लीन हुन सक्छ त्यति सजिलो भक्ति योगादिबाट पूजा अर्चनादिबाट त्यति हुँदैन भन्ने मेरो विश्वास हो। यस प्रकारले यहाँनिर भनेको छ। अब यहाँनिर अनेक उपाय छन् है। अब कहीँ यो सम्झनु होला है, भक्तिका नौदा भक्तिमा पनि यो वैर गर्नु पनि एउटा भक्ति हो कि भनेर सम्झनु होला। यसो होइन हो है। यहाँ नौदा भक्ति अलगै हो, यो भक्तिका प्रकारमा यो वैर होइन हो, यो सम्झनु होला। कहीँ यसलाई लेखिदिनु होला, यो वैर पनि भक्तिका प्रकारमा एउटा हो भन्नेवाला यसो होइन। यहाँनिर यति मात्रै भनियो, ज्यादै एकदम बलियो वैर दुश्मनी जो छ नि, यो पनि त्यसमा डुब्नका लागि, डुब्न है, तन्मयताका लागि एकदमै सर्वश्रेष्ठ साधन यसलाई, सबैभन्दा ठुलो साधन यसलाई मान्दछन्। अब यहाँनिर नारदजीले यथा वैरानुबन्धेन भनेर यो श्लोकका द्वारा भन्नुभएको छ। अब सुदृढ वैरको भावनाले जति भगवानमा तन्मयता हुन्छ त्यति योगको साधनले तन्मयता हुँदैन, यही भन्नु खोजिएको हो। अरू धेरै कुरालाई भन्न खोजिएको छैन है। अनि यसलाई पनि सम्झेर व्याख्या गर्नुपर्दछ, सम्झेर हामीले यसको निर्क्योल गर्नुपर्दछ है। कहीँनिर विपरीत अर्थ नजाओस् है, विपरीत अर्थ नजाओस्। त यो अब यसको अर्थ यो होइन, फेरि भन्छु है, यसको अर्थ यो होइन बैरै गर्नुहोस् भनेर है। अब केही कारण हजुरको माग पुरा गरिदिएको छैन भने गर्नुहोस् पनि, हे भगवान् तैँले मेरो माग पुरा गरिदिनुहोस्, तँलाई त म छोड्दिनँ पग भनेर पनि अब सक्नुहुन्छ भने त्यसो पनि भन्नुहोस् होइन। तर त्यसो भन्न खोजेको अर्थ होइन, भक्तिको मार्ग पनि होइन। तर नारदजीको भनाइ चाहिँ स्पष्ट छ, यदि प्रेमले योगले भगवानमा मन जाँदैन, यदि वैरको भावना राख्यो भने भगवानमा मन जान्छ। जसरी संसारमा मित्रका प्रति त्यति मन जाँदैन, आफूलाई दुख दिनेवाला शत्रु द्वेषी वैरीका प्रति ज्यादा मन जान्छ। त सम्झनु भयो त वैरीलाई सम्झनु भयो, दुश्मनलाई सम्झनु भयो। अब हजुरहरूको त वैरी पनि कोही छैन होला, दुश्मन पनि कोही छैन होला है। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। श्री कृष्णार्पण मस्तु। हजुरहरूको दिन।